तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रधानमन्त्री देउबा एक्लै अगाडि बढ्ने मुन्डमा खुमलटार संवाद सकारात्मक बन्न सकेन, आजै निर्णय गर्न काङ्ग्रेसको दबाब। एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे यस्तो संकेत। एमसीसी पारित गर्न नेकपा एमाले सहयोग गर्ने प्रतिबद्धता। बालकोटमा बालकृष्ण खाँडलाई ओलीले भने एमसीसीमा सघाउँछौ, एमालेलाई न्याय चाहियो। प्रधानमन्त्रीले विपक्षीको माग पूरा गर्नुपर्ने व्यवस्था आउन सक्छ। अन्तत गठबन्धन फुटाएर भए पनि भोलि 12 गते एमसीसी पास गर्ने देउबा सरकारको पूर्ण तयारी। आज दिनभर ओलीलाई भेट्न मन्त्रीहरूको दौडधुप। एमसीसीको पक्षमा बोल्दै आएका तीनजना काङ्ग्रेसका नेताहरूको सुरक्षा व्यवस्था कडा पारियो। देउबाको सन्देश लिएर बिहानैभरि गृहमन्त्री बालकृष्ण खाँडको दौडधुप। एमसीसी अझै अन्यलमा, भोलि पास हुन्छ कि हुँदैन भन्ने दोधार। गठबन्धनबाट बाहिरिने माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र माधव कुमार नेपालको अन्तिम निष्कर्ष। प्रचण्ड र माधव कुमार नेपाललाई दङ्लाउँदै देउबा एमसीसीलाई लेखेर च्याखे थाप्दै एमाले अध्यक्ष ओली। एमसीसीको तानातान बीच पश्चिम राष्ट्रका दूतहरू किन भित्रे लेन्चौर? गृहमन्त्री खाँडलाई ओली निवास किन पठाए? र भोलि बस्ने प्रतिनिधि सभाको बैठकमा एमसीसी पास हुने तयारी सँगै आजबाट मच्चियो राजधानीमा खैलाबैला हल्लियो राजधानी। प्रदर्शनकारीहरूले सिंहदरबारदेखि संसद भवनसम्म घेराउ गर्ने चेतावनी। राजधानीमा खैलाबैला। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। फागुन 8 गते एमसीसी संसदमा टेबल गराए लगत्तै भोलि बस्ने प्रतिनिधि सभाको बैठकमा एमसीसी पास गर्ने देउबाले पूर्ण रूपमा तयारी थालेका छन्। अमेरिकाले फागुन 16 गतेसम्मको अन्तिम समयसीमा दिएपछि भोलि बस्ने प्रतिनिधि सभाको बैठकमा एमसीसी पास हुने लगभग निश्चित देखिएको छ। गठबन्धन सरकारबाट माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र माधव कुमार नेपाल बाहिरिने घोषणा गरिसँगै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई फकाउन देउबा सक्रिय भएका छन्। एमसीसीले चर्चा पाएसँगै सिंहदरबारदेखि बालुवाटार, बालुवाटारदेखि संसद भवनसम्म रणमैदान बनेको छ। यो विषयमा तपाईँको धारणा के छ? एमसीसी के राष्ट्रहितको लागि छ? तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि जनाउनुहोला। दर्शकबिन आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी यसका शीर्ष नेताहरूबीच केन्द्रीय कार्यालयमा अनौपचारिक बैठक बस्ने भएको छ। आज आलोकनगर स्थित पार्टी केन्द्रीय कार्यालयमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विषयलाई लिएर अनौपचारिक बैठक बस्न लागेको हो। एमसीसीलाई लिएर एकीकृत समाजवादीमा स्पष्ट दुई धार देखिएको छ। अध्यक्ष माधव कुमार नेपाल र नेता झलनाथ खनाल पक्ष विपक्षमा उभिएका छन्। त्यसैले एमसीसी संसदमा टेबल भए पनि पास हुन्छ कि हुन्न भन्ने विषयप्रति चासो देखिएको हो। बिहिबार प्रतिनिधि सभा बैठक बस्दैछ, यानि कि भोलि। सो बैठकमा एकीकृत समाजवादीले कसरी प्रस्तुत हुने हो भन्ने त्यस विषयमा यो अनौपचारिक बैठकले तय गर्ने भएको छ। प्रतिनिधि सभामा एमसीसीको विपक्षमा उभिने निर्णय गरेको पार्टीले सांसदहरूलाई हिप भने जारी गरेको छैन। भोलि बस्ने प्रतिनिधि सभा बैठकमा एमसीसी पास गर्ने तयारी बढेको छ। त्यसैगरी यता भने संसदमा टेबल गरिएको अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अनुमोदन गर्ने लगायत विषयमा विचार विमर्श गर्न गृहमन्त्री बालकृष्ण खाँडले आज बिहान सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। गृहमन्त्री खाँडले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग उनकै निवास खुमलटार र एमाले अध्यक्ष ओलीसँग बालकोटमा पुगै भेटवार्ता गरेको गृहमन्त्री सचिवालयले जानकारी दिएको हो। भेटका अवसरमा उनीहरूबीच मुलुकको समसामयिक राजनीतिक परिस्थिति, प्रतिनिधि सभाको गतिरोध खुलाउने र एमसीसी अनुमोदन गर्ने लगायत विषयमा विचार विमर्श भएको बताइएको छ। प्रतिनिधि सभामा यही फागुन 8 गते एमसीसी प्रस्तुत भएपछि सत्तारूढ दल र प्रतिपक्षी दलहरूबीच त्यसलाई पारित गराउन घनीभूत छलफल भइरहेको छ। एमसीसी सम्झौता अनुसार यही फागुन 16 गतेभित्र संसदमा अनुमोदन गर्नुपर्ने समय निर्धारित छ। सरकारले सो अवधिभित्र अनुमोदनका लागि सबै राजनीतिक दलको सहमति जुटाउने प्रयास जारी राखेको छ। गृहमन्त्री बालकृष्ण खाँड बुधबार बालकोटमा भेटवार्ताको लागि पुगे। ओलीले प्रधानमन्त्री शेरबहादुर देउवासँग मंगलबार राति बालुवाटारमा वार्ता गरेपछि बाँकी कुरा मिलाउन भन्दै खाँड बालकोट पुगेका हुन्। उनले त्यहाँ ओलीसँग करिब आधा घण्टा लामो छलफल गर्दै यही बिहिबारको संसदमा अमेरिकी सहायता परियोजना एमसीसी पास गराउन सहयोग मागेका छन्। गृहमन्त्री बालकृष्ण खाँड तत्कालीन अवस्थामा ओली सरकारले नै संसदमा दर्ता गराएको एमसीसी काङ्ग्रेस र एमाले मिलेर पास गर्नुपर्ने कुरा बालकोटमा राखेका छन्। तर उक्त भेटमा मंगलबार राति बालकोटको जस्तै अध्यक्ष ओलीले पुरानै अडान दोहोऱ्याएका छन्। अध्यक्ष ओलीका प्रेस संयोजक रामशरण बजगाईका अनुसार आफ्नो पार्टीले कारबही गरेका 14 जना सांसदको सूचना टाँस्नुपर्ने, यदि त्यसो नभए सभामुख अग्निप्रसाद सापकोटाले पदबाट बाहिरिनुपर्ने अडान प्रस्तुत गरिएको छ। पाँच पाँचवटा दलको गठबन्धन बनाएर एमालेमाथि नियोजित रूपमा आक्रमण गरिएको छ। माओवादीले संसद सांसदमाथि गरेको कारबाहीको सूचना सभामुखले तात्तातै टाँसेका थिए। ओलीको भनाई उद्धृत गर्दै बजगाईले भने, तर एमाले कारबाही गरेका सांसद बारेको सूचना भने अन्यायपूर्वक सभामुखले नटाँस्ने निर्णय लिए। गठबन्धन दलका लागि एउटा प्रावधान र नेकपा एमालेका लागि अर्को प्रावधान, यो कसरी स्वीकार्य हुन्छ? ओलीले यदि 14 सांसदमाथि कारबाहीको सूचना नटाँस्ने हो भने सभामुख अग्निप्रसाद सापकोटाले पद छाड्नुपर्ने गृहमन्त्री बालकृष्ण खाँडसँग कुरा राखेका छन्। भेटका क्रममा ओलीले एमाले संसदमा अवरोध नगरेको पनि बताएका छन्। नेकपा एमाले संसदमा अवरोध गरेको होइन, त्यहाँ त सभामुखले अवरोध गरिरहेका छन्। एमाले त सभामुखको कदमको विरोध मात्रै गरेको हो। ओलीले भेटमा भने संसदको अवरोध सभामुखबाट भएकाले निकास पनि उनीहरूले दिनुपर्छ। नेकपा एमालेको अवरोध हुन्थ्यो भने संसदमा एमसीसी कसरी टेबल हुन्थ्यो? निकास एमालेसँग खोज्ने होइन, सभामुखबाट खोजौँ। दर्शकबिन, त्यसैगरी यता भने अनुदान सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी सम्झौता प्रतिनिधि सभामा टेबल भएको छ। सरकारले यही फागुन 8 गते बसेको प्रतिनिधि सभा बैठकमा सम्झौता टेबल गरेको हो। टेबल भएको सम्झौता उप भोलि बिहिबार बस्ने संसद बैठकमा छलफल हुने भएको छ। अमेरिकाले यही फागुन 16 गतेभित्र सम्झौता संसदबाट टुङ्गो लगाउन यसअघि नै नेपाल सरकारको ध्यान आकर्षण गराइसकेको छ। एमसीसी सबै दलको सहमतिमा अनुमोदन गर्न सरकारले पहल थालिरहेको छ, तर सत्ता साझेदार दलहरू नै सम्झौताको विषयमा उभिएका छन्। सत्ताको नेतृत्वकर्ता दल नेपाली काङ्ग्रेस बाहेक जनता समाजवादी पार्टी जसपाभित्र डाबा बाबुराम भट्टराई समूह मात्र एमसीसी अनुमोदन गराउने पक्षमा उभिएको छ। प्रधानमन्त्री देउवा बढीमा अबको 2 दिनभित्र एमसीसी अनुमोदन गराउने तयारीमा जुटेका छन्। संसदीय छलफल सकेसम्म छोटो बनाएर अनुमोदन गराउने देउवाको गृहकार्य छ, जसको तयारी स्वरूप उनले प्रमुख प्रतिपक्षी दल एमाले, नेकपा एमाले तथा सत्ता सारथी दल नेकपा माओवादी केन्द्रका नेतृत्वसँग पनि छलफल गरेका छन्। देउवालाई 13 सांसद भएको लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले साथ दिने वचन दिएको छ। काङ्ग्रेसका एक सांसद सम्भव भए फागुन 12 गते नै र नभए 13 गते छलफल प्रस्ताव सम्झौता अगाडि बढाउने पेश गर्ने सरकारको तयारी भइरहेको दावी गरिएको छ। प्रतिपक्षी दलसँगको भेट संवाद अनि गृहमन्त्रीको दौडधुप त्यसै कारणले त भएको हो, ती सांसदले दावी गरेका छन्। एमसीसीका लागि फागुन 16 गते संसद बैठक नलम्ब्याउने सरकारको तयारी छ। जति बैठक लम्बियो त्यति नै विरोधमा सडकमा नागरिक उत्रिने सरकारले आकलन गरेको छ। संसद अवरुद्ध छ, त्यसकारण एमाले बोल्दैन, माओवादी र समाजवादी बोल्ने कुरै भएन। बोल्ने भनेको त्यही एकजना भीम रावल र प्रेम सुवाल हो। उनीहरूलाई हामी दुईजना जति बोलेर जवाब दिइहाल्छौँ नि, अनि एमसीसी अनुमोदन हुन्छ। देउवा निकट एक सांसदले भने यो जतिभित्र छलफल हुन्छ बाहिर पनि त्यति नै विरोध हुन्छ। धेरै जनताको ज्यान जोखिममा राखेर संसद चलाउन गाह्रो हुन्छ। ती सांसदका अनुसार एमसीसी अनुमोदन भए प्रस्ताव संसदमा अड्किएर रहेका केही महत्त्वपूर्ण विधेयकहरू पनि टेबल गर्ने सरकारले तयारी थालेको छ। एमसीसी त 13 गते नै निचोडमा पुग्छ, ती सांसदले भनेका छन्।